नोटमा नक्सा छापेर हुँदैन, जो केपी शर्मा ओलीले गरे। यो सीमा विवाद चाहिँ वास्तवमा कूटनीतिक तरिकाले निर्वाह गर्नुपर्छ। नजाँदिदो किसिमबाट आफ्नो दूतहरू पठाएर उनीहरूको दूत ल्याएर वास्तविक कुराको पहिचान गरेर यो लिपुलेख लिम्पियाधुरा नेपालकै हो है भन्ने कुराको एहसास गराउनु पर्यो है। अहिले जबरजस्ती मतलब भारतले ओगटेको छ, यो सबैलाई थाहा छ, भारतलाई पनि थाहा छ, फेरि भारत स्वयंलाई पनि थाहा छ। तर भारतले के सोच्छ भने पेले पेले जान सक्छु भन्ने छ, वास्तवमा पेल्नु मिल्दैन। अब यसलाई चाहिँ नि त्यही बाटोबाट चाहिँ नि चिनले चाहिँ नि फेरि व्यापार चाहिँ नि मतलब बढायो भने चिनले पनि त्यसलाई चाहिँ नि भाउ दिएको अथवा चाहिँ स्वीकृति दिएको जस्तो लाग्छ। त्यो कुरो चिनलाई हामीले समयमा बताउनुपर्छ। अब चिनसँग सम्बन्ध बालेनको अथवा यो आउने नयाँ सरकारको हुन्छ भन्ने मलाई विश्वास छैन। किन
चिनिया कम्युनिस्ट पार्टीका टोलीहरू नेपाल आइपुगेका छन् होइन, बधाई दिएका छन्।
होइन आए पनि उनीहरूले बधाई त त्यो जसले जसलाई पनि दिन्छ नि, बधाई त कुन ठुलो कुरो हो र। तर अब यो बालेनको चाहिँ नि मतलब के भने यो ग्रुप छ, यो ग्रुप चिनको चाहिँ नि मतलब के भने सरकारसँग त्यति सौहार्दपूर्ण वातावरण छ जस्तो मलाई लाग्दैन। किनभने यसले सुरुमै टिबेटको पक्ष लिएको छ। यो मुभमेन्टमा पनि टिबेट फ्री टिबेटको चाहिँ कुराहरू निस्क्यो र बालेनले पनि यहाँ चाहिँ तपाईँको चाहिँ चिनिया चाहिँ यहाँ एउटा उत्सव गर्न जमिन माग्दाखेरि नगरपालिकाभित्र उपलब्ध नगराएको
चक्रपथ विस्तारको विषयमा पनि उनले बोले।
बोलेको छन्। त्यसैले अब चिनसँगको चिसोपनलाई यो चाहिँ आइस ब्रेक कसले गर्छ है, को तत्त्वले गर्छ, कुन तत्त्वले गर्छ, त्यो चाहिँ नि बडो विचारणीय छ। र चिनलाई चाहिँ हामीले मतलब कूटनीतिक तरिकाले नै सम्बन्ध कायम गर्नुपर्छ। र चिनमा राजा महेन्द्रले जसरी चिनसँग हाम्रो सम्बन्ध कायम गरे हो त्यही किसिमको चिन कायम गर्छ। चिनले वास्तवमा हामीलाई दुःख पनि दिँदैन, किनभने चिन यति टाढा छ, तपाईँले भन्दाखेरि त यहीँ केरुङमा छ, तर होइन, चिन धेरै टाढा छ, बेजिङमा धेरै 4000 मिटर। किन उनीहरूलाई यहाँसम्म आएर हेर्ने फुर्सद छैन। उनीहरूको चाहिँ जुन टिबेटको चाहिँ नि मामला छ है, त्यो चाहिँ बारेमा हामीले नबोलिदिँदा हुन्छ, नबोलिदिँदा हुन्छ, नगर्दा हुन्छ, अरू के गर्नुपर्ने।
त्यति गरे पुग्छ।
अब यहाँ त तपाईँको हेर्नुहोस्, टिबेटियनको मतलब दलाई लामाको 15औँ दलाई लामाको चाहिँ मतलब के भने जन्म यहीँ गराउने जस्तो किसिमको कुरा गरिरहेका छन्, यहीँ उत्सव मनाउने जस्तो, त्यो गर्नु हुँदैन, हामीले गर्न मिल्दैन। धर्मशालामा गरौँ न, भारतको धर्मशालामा गरिरहेका छन्, बसिरहेका छन्, उनीहरूले गरौँ, हामीलाई केही मतलब भएको कुरो भएन। त चिनसँग हामीले दौत्य सम्बन्ध कायम गर्नुपर्छ र चिनको कुनै पनि राजनीतिक मामलामा हामी दखल दिनु हुँदैन र एक चिन नीतिलाई जसरी आजभन्दा अगाडिका मान्छेले अवलम्बन गरे, आज पनि त्यही गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
नीति।
यिनीहरूलाई यो सुझाव है यो मेरो। र अब जहाँसम्म लिम्पियाधुरा कुरा छ, यो अति कठिन भइसक्यो। यो हो नेपालकै पक्का हो, हाम्रै हो। अब राजा महेन्द्रको समयमा उनीहरू चाहिँ ड्युटी मात्रै बसेका थिए, उनीहरूले फोर्स मात्रै राखेका हो होइन। अब फोर्स राखेर त अर्का जमिन त लिन पाइएन। अब यहाँ सबभन्दा डरलाग्दो कुरो चाहिँ के हो भने केपी शर्मा ओली लगायत होइन मदन भण्डारीले महाकाली सन्धिमा चाहिँ तपाईँको चाहिँ वल्लो चाहिँ अब एउटा धर्सो कुलो महाकाली भनेर यिनीहरूले सिग्नेचर गरिसके, चुकिसके यिनीहरू है। आज यो समाप्त भएको कारण पनि त्यो हो। भारतको भनाइ के छ भने तिमीहरूले मतलब 2052 सालमा चाहिँ नि महाकाली सन्धि गर्दा वल्लो चाहिँ नि मतलब कुरोलाई चाहिँ महाकाली मान्यौ। अब हामीले चाहिँ उता विस्तार गर्दा चाहिँ अहिले फेरि चुच्चे नक्सा राखेर तिमीहरू चाहिँ नि देखावटी चाहिँ नि मतलब के राष्ट्रवादी बनेर नेपाली जनतालाई धोका दिनु त पाइन्न। त्यस कारण यो हाम्रै हो भन्ने किसिमको छ। तर वास्तवमा जहाँसुकै गरे पनि लड्नुपर्छ, फाइट गर्नुपर्छ र यो कूटनीतिक तरिकाले समाधान गर्नुपर्छ।
अब हजुर,
र अब यो कूटनीतिक तरिकाले समाधान गर्नुको लागि त हामी जस्ता मान्छे चाहिन्छ कि, सबै जो पायो उहिले गर्न सक्दैन। हामी जस्ता मान्छेहरूले बुद्धि भएको मान्छे, हिजोको हिस्ट्री जानेको मान्छे, प्रमाण पुर्याउन सक्ने मान्छे, ठिक छ उनले चलाउन् त त्यो हामीलाई चाहिँ अरू के होइन, लिजमा लिउन् न। हामीले त्यो बापत अब सहयोग पनि गरेका छन्, त्यो सहयोग त्यही सहयोगलाई चाहिँ सहयोग गरे भनेर लिजमा चाहिँ भनिदियो भने मनै रहने धनै रहने भने जस्तो होइन।
लिजमा पनि लिन सकिन्छ अथवा समुद्री नाका समुद्री सम्म चाहिँ पहुँच विस्तार गर्न सकिन्छ नि होइन?
होइन त्यो बापत त्यो गरे भनेर त्यसरी चाहिँ मतलब, तर जमिन चाहिँ त्यो भारतले स्वीकार्नै पर्छ यो नेपालको हो भनेर, अथवा त्यो भारतीय सबैलाई थाहा छ, इभन त्यो प्रधानमन्त्रीजीलाई पनि थाहा छ। तर प्रधानमन्त्रीजी नि विवश के छन् भने अब यो इन्दिरा काङ्ग्रेसको पालादेखि चाहिँ त्यहाँ सुरु भएको। अब भारतलाई पनि मतलब चिनलाई पनि वास्तवमा यहाँको सन्धि सम्बन्ध के मतलब छैन। चिनले चाहिँ त्यत्रो चाहिँ नि मतलब के भने हातमा लिइराखेको छ, तर बोल्न सकेको छैन भारत, होइन। त्यस कारणले भारतको चाहिँ नि जुन चाहिँ अवस्था छ त्यसलाई पहिचान गराउन सक्ने कूटनीतिक तरिकाले हामीले चाहिँ गऱ्यौँ भने यो समस्या समाधान हुन्छ। उनीहरूले ठिक छ प्रयोग गरेका छन्, बाटो बनाएका छन् या मतलब आर्मी क्याम्प राखेका छन्, त्यो राख्न दिउँ, किन दिउँ मतलब बसिसकेका छन्, के दिउँ, दिनै परेन, यसै छ न। तर त्यसको बापत एउटा अन्डरस्ट्यान्डिङ के हो भने यो नेपालकै हो, हामी 50 वर्ष 100 वर्षसम्म युज गर्छौँ, त्यस बापत हामी यो गर्छौँ, प्रति वर्ष यति गर्छौँ भन्दाखेरि त्यहाँ बस्ने जनता पनि खुसी। जस्तो मतलब भनौँ न, ब्रिटेनले 100 वर्षको लागि हङकङ दियो, दियो त होइन, 100 वर्षसम्म हङकङ दिएर पछि चाहिँ मतलब 100 वर्षपछि फिर्ता लियो अहिले 20 वर्ष अगाडि। त हङकङ झन् चाहिँ नि मतलब के राम्रो भएको छ, हङकङका जनतालाई राम्रो छ भन्दाखेरि लिबिया धुराका जनतालाई राम्रो हुन्छ त्यहाँ। किन हामीले त्यति चाहिँ नि मतलब प्रभावित गर्न सक्दैनौँ उनीहरूलाई, त त्यहाँ चाहिँ नि मतलब के भने भारतले चाहिँ मतलब प्रभावित गर्छ र गर्छ भने त्यो जमिनलाई हाम्रो कायम गरेर लिजमा एउटा राखेर चाहिँ नि मतलब के भने भारतलाई प्रयोग गर्ने दिने, उसको भनेर होइन, नेपालकै टेरिटोरीभित्र राखेर जुन चाहिँ मतलब के भने एमाले गरेको चाहिँ सन्धि छ, त्यो सन्धिलाई पनि उल्लेख गरेर चाहिँ यो अर्को सन्धि गर्नुपर्छ।
अब सीमा विवाद सँगसँगै अब यतिखेर बालेन शाह प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि उनले प्रधानमन्त्री बने लगत्तै गर्नुपर्ने काम चाहिँ के हो, के देख्नुहुन्छ तपाईँ?
अब यिनीहरूको गफसफ हेर्दाखेरि त बडो धेरै काम गर्छन् जस्तो छ। 1170 जनालाई चाहिँ मतलब ठेट गरिसके, ल भाग है भाग, तिमीहरू भाग
राजनीतिक नियुक्ति लिएकाहरूलाई
भन्न को भाग्छ, चुप लाएर बस्छन् नि, कानुनी लडाइँ लड्छन् नि।
कानुनी लडाइँ लड्छन्,
मैले त्यो यो सरकारले दिएको कुरो अर्को सरकारले अब जस्तो गर्नु पाउँछ, कानुन बनाउनु पऱ्यो भन्ने हुन्छ। फेरि यो प्रजातन्त्र हो होइन, कानुनी शासन चलाउनु पर्छ, गफ गरेर हुँदैन, सहज छैन, गाह्रो छ।
सहज छैन,
बिस्तारै यसरी नतर्साएर एकैचोटि 1100 मान्छेलाई म निकाल्छु निस्की भनेर चाहिँ गर्नुभन्दा एक एकवटा बिस्तारै गर्दै जाओस् न। जस्तो अब अहिले सबै राजदूतहरूलाई फर्काएको छ, अनि फर्काएको चाहिँ कायममा कैयौँको म्याद सकिसकेको छ होइन, त्यसलाई चाहिँ फर्काएर नयाँ राम्रो किसिमको नियुक्ति गरिदियोस्, एउटा सिद्धि समाधान भइहाल्यो। अब उनीहरूले चाहिँ नि अब पुरानो सरकारले गरेको मतलब के भने यो अस्थायी जागिर दिएको छ, त्यसमा एउटा मन्त्रालय समात्यो, एउटा मन्त्रालयलाई बिस्तारै समाप्त गर्यो, छिन्यो, अनि अर्को मन्त्रालय दोस्रो महिना तेस्रो महिना चाहिँ प्रवेश गर्यो होइन। गरेर अब जस्तो अहिले सबभन्दा ठुलो कुरो भूमि सुधार हो, म चाहिँ यिनीहरू प्रवेश गर्नुपर्छ। अब भूमि आयोग छ, त्यो भूमि आयोग मात्रै तपाईँको चाहिँ मतलब अहिले समाप्त गर्ने हो भने 300-400 मान्छे यसै जान्छ हेर्नु, तलब खाइरहेका मान्छेहरू, र नचाहिने नचाहिने आयोगहरू गठन गरेर आफ्नो मान्छेहरूलाई तलब खान दिएका छन्। अब तिनीहरू सबै बिस्तारै गर्ने, एकैचोटि गर्ने होइन, बिस्तारै गर्दै गयो भने सफल होला, हुनुपर्छ।
अब यतिखेर सर्वपक्षीय सहमति गर्नुपर्छ बालेन शाहले है, हिम्मत गर्नुपर्छ भनिरहेका छन् नि कतिपयले, त्यो के लाग्छ यहाँलाई? एउटा सहमति गरेर देशलाई एउटा निकास दिनुपर्छ।
होइन, सर्वपक्षीय सहमति गऱ्यो भने त राजा समेतलाई चाहिने मतलब के भने एउटा शक्ति हो राजा, राजालाई समेत राखेर यिनीहरूले चाहिँ काम गर्यो भने यो सफल हुन्छ। हेर्नुहोस्, अब सर्वशक्ति भन्दाखेरि उही काङ्ग्रेस, उही चोर, उही फटा, उही मतलब एजेन्सीहरू आयो भनेर फेरि एनजिओ आइएनजिओले काम गर्छ, यिनीहरूले कामै गर्न सक्दैन।
राजा भन्नुभयो यहाँले, कसरी प्रवेश गर्न सक्छ त्यो बाटो?
होइन, राजा त मतलब शक्तिमा छँदैछ नि, राजा त कल्चर राजा जसले पनि मानेको छ नि, राजा कसले फालेको छ भन्नुहोस् त? तपाईँले फालेको छ, मैले
त्यो त कसरी औपचारिक रूपमा प्रवेश गर्न सक्छ त्यो मुद्दा?
त औपचारिक त एउटा शक्ति हो नि त राजा पनि, जस्तो जनता शक्ति हो, जनता शक्ति हो कि होइन?
हो।
जनता शक्ति नभए यो तपाईँको चाहिँ मतलब किन आज यो रासोपालाई 2/3 मत दिन्छ, एब्स्ट्र्याक्ट छ नि, देखिँदैन नि, तर शक्ति त रहेछ त। हो, त्यस्तै राजशक्ति हुन्छ कि हाम्रो यहाँ।